पढिरहेको छु। अनि म अहिले चाहिँ फिदिम, यतै फिदिमै हो, मेरो घरै फिदिम हो, म फिदिममै बसिरहेको छु। अनि म अहिले यो फिदिमको कमिटीको कोषाध्यक्ष छु।
किराँती।
ए, के नाम भन्नुभयो?
एन्जल राई।
एन्जल। ए।
सेवा, मेरो नाम चाहिँ रुसिका राई र म चाहिँ माथि उयोबाट लुम्बिपाबाट।
केबाट?
फिदिम 14।
ए, 14। ए।
सबैजनालाई सेवा, मेरो नाम चाहिँ बिन्दु आली राई, म किराँत राई विद्यार्थी फिदिम माविको अध्यक्षमा छु र म कक्षा 11मा पढ्छु।
मावि भन्नाले यहाँ यहीँ मुनिको होइन? ए, त्यहाँ त भोलि आउँदैछौँ हामी।
नमस्ते, म चाहिँ विशाल राई, बान्दावा भित्रको पाछा चाहिँ मेरो सिवाङ वालाहाङ पनि भन्छ। अनि मेरो घर चाहिँ प्राङबुक्सा भित्र फालेलुङ 4। अनि म चाहिँ पाँचथर बहुमुखी क्याम्पसको चौथो वर्ष बिएडमा पढ्दैछु।
जिल्ला कार्य समिति।
जिल्ला कार्य समिति पाँचथरको चाहिँ अध्यक्ष।
अध्यक्ष।
सबैमा सेवा, म चाहिँ आर्जु राई, म चाहिँ बोनुङ राई, आर्जु बोनुङ राई, बोनुङको पनि पाछा चाहिँ हरिता। अनि मेरो घर चाहिँ फालेलुङ 1 नम्बर हो। म चाहिँ बहुमुखी क्याम्पसमा सेकेन्ड इयरमा पढ्दैछु। अनि म चाहिँ किराँत राई सांस्कृतिक कलाकारको सहसचिव।
यो ड्रेस माविको कि के हो? सेम छ र नि। ल।
सबैजनालाई सेवा, मेरो नाम चाहिँ विपना थुलुङ राई, घर चाहिँ मेरो फालेलुङ छ। म चाहिँ अहिले पाँचथर बहुमुखी क्याम्पस सेकेन्ड इयरमा पढ्दैछु। मेरो पद चाहिँ किराँत राई कलाकार सङ्घ सांस्कृतिक सङ्घको सदस्य।
हजुर। सबैमा सेवा, मेरो नाम चाहिँ भूमिका राई, बोनङ राई, पाछा चाहिँ हारिता। म चाहिँ पाँचथर बहुमुखी क्याम्पसमा अध्ययनरत, सेकेन्ड इयरमा अध्ययनरत छु। मेरो गाउँ चाहिँ फालेलुङ 1।
सबैमा मेरो सेवा, मेरो नाम चाहिँ प्रवीणा थुलुङ राई हो। घर चाहिँ फालेलुङ 2।
प्रवीणा के भन्नु? थुलुङ?
प्रवीणा थुलुङ।
ए ल ल, म पनि थुलुङ हो र नि, थुलुङ हो ल।
नमस्ते, मेरो नाम चाहिँ धर्मराज रसाइली हो। मेरो घर चाहिँ ताप्लेजुङ थुमेलिङ 1 हो। अहिले चाहिँ हाल पल्लोटार बसेर बहुमुखी क्याम्पस सेकेन्ड इयर पढ्दैछु।
सबैमा सेवा, मेरो नाम चाहिँ मित्रिका राई हो। मेरो घर चाहिँ फालेलुङ 6 हो। अनि म चाहिँ यहीँ तल मावि 12मा पढ्छु।
सबैमा सेवा, मेरो नाम चाहिँ वन्दना राई, मेरो घर चाहिँ फालेलुङ 4 मेमेङ हो। अनि म ब्याचलर फर्स्ट इयरमा अध्ययन गर्छु। अनि मेरो पद चाहिँ किराँत राई खेलकुद समितिको सहसचिव हो।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सन्तोष राई हो। मेरो घर चाहिँ इटारी 5। हाल चाहिँ म यहाँ यान्त्रिक कार्यालयमा अपरेटर पदमा करार सेवामा काम गर्छु।
के खेल खेल्नुहुन्छ तपाईँ चाहिँ?
हजुर?
कुन खेल खेल्नुहुन्छ?
खासै खेल त खेल्दिनँ, फुटबल अलिअलि खेल्छु।
ए ल, ठिक छ।
सम्पूर्ण उपस्थितमा मेरो एकमुष्ट सेवाहरू। मेरो नाम विमल राई, याङरक गाउँपालिका 1 चेङथापु। मेरो पढाइ +2, हाल इन्जिनियरिङ तहको मैले सिभिल इन्जिनियरिङ पढ्दैछु भनौँ। अनि हाल बसोबास यहीँ पिदिम। मेरो खेल किराँत राई खेलकुद सङ्घको पाँचथरको सहसचिव।
नमस्कार, मेरो नाम चाहिँ बिना राई, म फालेलुङ 4बाट। सबैजनालाई सेवा, मेरो नाम आशिका राई, मेरो घर चाहिँ फालेलुङ 4, म चाहिँ कक्षा 11 माविमा पढ्छु।
कुन मावि हो? स्कुलको नाम पनि भन्नु पऱ्यो है।
सबैजनालाई सेवा, मेरो नाम सुशील राई हो। म कक्षा 11 साइन्समा पढ्दैछु फिदिम माविमा। मेरो पद चाहिँ किराँत राई विद्यार्थी सङ्घ इकाइ कमिटी फिदिम माविको सचिव हो। घर चाहिँ फालेलुङ 5, हाल बस्ने चाहिँ नमुना।
सबैलाई नमस्ते, मेरो नाम विकास खन्ना। म याङ 6बाट यहाँ अहिले इटालीमा पढ्न आएको, फिदिममा।
सेवा, मेरो नाम चाहिँ अनिल राई, मेरो घर चाहिँ यहीँ माथि रान्टार।
म चाहिँ मेरो शिक्षा चाहिँ अहिले बहुमुखी क्याम्पसमा बिबिएस तहको पहिलो वर्षमा अध्ययन गर्दैछु। म चाहिँ पाँचथर किराँत राईको चाहिँ सदस्य।
सबैजनामा सेवा, नमस्ते। मेरो नाम चाहिँ सुमन थुलुङ राई, घर फिदिम नगरपालिका 14 साबिक मुङरुपा। अहिले चाहिँ पाँचथर बहुमुखी क्याम्पसमा शिक्षा संकाय तेस्रो वर्षमा अध्ययनरत छु र मेरो पद भन्नुपर्दा पाँचथर जिल्ला के भन्छ विद्यार्थी सङ्घ कार्य कमिटीको सदस्यको रूपमा छु।
सरहरूले पनि दिउँ होला, चिनजान पनि हुन्छ।
ल, सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ प्रवीण राई, घर चाहिँ अरुण गाउँपालिका 7 भोजपुर। अहिले चाहिँ कार्यरत चाहिँ कुम्माङ गाउँपालिकाको कार्यालय कुम्माङ यासोक पाँचथर, पद लेखा अधिकृत। हस्, धन्यवाद।
सबैजनालाई सेवा। मेरो नाम चाहिँ गम्भीर राई। मेरो स्थायी ठेगाना चाहिँ मोरङको मेघराजङ गाउँपालिका वार्ड नम्बर 1। हाल चाहिँ यस पाँचथर जिल्लाको हिल्याङ गाउँपालिकामा कर्मचारीको रूपमा कार्यरत छु।
सेवा सबैजनालाई। म रूपन राई, चामलिङ राई। मेरो घर चाहिँ, मेरो आफ्नो घर त छैन, बुवाको घर चाहिँ फालेलुङ 8। अनि हाल कार्यरत चाहिँ यहाँ पाँचथर जिल्ला अदालतमा नासुको रूपमा कार्यरत छु। अनि अहिले यो नयाँ कमिटीको चाहिँ सचिव, किराँत राई कर्मचारी मञ्च जिल्ला कार्य समितिको सचिव भएको छु। धन्यवाद।
सरहरूले पनि दिउँ के
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम चाहिँ विमल राई हो। विमल, मेरो पाछा चाहिँ बान्ताभित्रको माङपाङ। मेरो घर चाहिँ यहीँ मिक्लाजुङ, पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 हो। साबिक चाहिँ सराङडाँडा गाविसमा पर्थ्यो। म कर्मचारी पहिला चाहिँ यही जिल्लामा कार्यरत थिएँ। यहाँ शिक्षा जिल्ला प्रशासनमा पनि कार्यरत थिएँ। अहिले चाहिँ मेरो कार्यालय अध्यागमन कार्यालय पशुपति नगरमा म नासु पदमा कार्यरत छु। म अगाडि चाहिँ यहाँ किराँत राई कर्मचारी मञ्च पाँचथरको सचिव थिएँ। यहाँबाट मेरो चाहिँ सरुवा भएर उता म किराँत राई कर्मचारी मञ्च इलामको सदस्य छु।
सबैलाई नमस्कार। मेरो नाम मिलन राई। मेरो घर चाहिँ फिदिम नगरपालिका वडा नम्बर 12 मा पर्छ। म चाहिँ अहिले मालपोत कार्यालय पाँचथरमा नासु पदमा कार्यरत छु र अहिले किराँत राई कर्मचारी मञ्चको नयाँ कार्य समितिको सहसचिव।
यहाँहरू सबैमा सेवा नमस्कार। म यमबहादुर राई। घर चाहिँ मेरो पुर्खाको पिताको च्याङथापु यङ बरक 1 पर्छ। अहिले हाल चाहिँ म दमक बसाइ छ। कार्यालय चाहिँ म अहिले यान्त्रिक कार्यालयको मेकानिकल इन्जिनियर प्रमुखको रूपमा कार्यरत छु 2 वर्षदेखि। र अहिले किराँत राई कर्मचारी मञ्च पाँचथरमा भर्खरै अहिले नवगठितको अध्यक्षको रूपमा रहेको छु। धन्यवाद।
अन्त
सबैलाई सेवा नमस्कार। म गणेश साम्पाङ राई। मेरो बाउको घर चाहिँ पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 4 साबी रवि पर्छ। अघि रूपन सरले भन्नुभएको छ, मैले घर बनाएको छैन। म चाहिँ फिदिम बसेको चाहिँ ठ्याक्कै 20 वर्ष भएछ, अलि झन्डै झन्डै अलिक बढी पनि भएछ महिनाले त। र म चाहिँ किराँत राई गायखा जिल्ला कार्य समिति पाँचथरको अध्यक्ष जिम्मेवारीको हिसाबले। अनि मेरो चाहिँ पेसा भात खाने मेलो चाहिँ म पत्रकारिता क्षेत्रमा छु र म चाहिँ एउटा पत्रिका पब्लिक टाइम साप्ताहिक भन्ने पत्रिका छ यहाँको स्थानीय पत्रिका, त्यसको प्रकाशक सम्पादकको रूपमा काम गरिरहेको छु। र त्योभन्दा पहिला चाहिँ म काठमाडौँबाट प्रकाशित हुने विभिन्न पत्र पत्रिकामा रिपोर्टिङ गर्थेँ।
फिदिममा आएपछि एउटा कथा भेटाएँ, त्यही कथा सुनाउँछु तपाईँहरूको कथा। एक दिन फिदिममा यो घुम्दै गएको, यो डिल माथिनिर चाहिँ एउटा यहाँनिर यो ठाउँनिर चाहिँ देखिँदैन रहेछ, यतातिर चाहिँ एउटा जग्गा रहेछ के, यहाँनिर एउटा जग्गा थियो। यो जग्गा चाहिँ हाम्रो राई दाजुको रहेछ। यो राई दाजुको जग्गा चाहिँ दाजु चाहिँ भनेको लाउरे रहेछ। लाउर गरेर आउने धेरै वर्ष 15-20 वर्षपछि आएको रहेछन्। आउँदाखेरि जग्गा के भएछ भनेर हेर्न गएको त वरिपरि घर बनेको रहेछ के, उहाँको मात्रै जग्गा रहेछ। अनि उहाँले आफ्नो जग्गा चाहिँ अब आफ्नो जग्गा भनेर थाहा छ। अनि त्यहाँ गएर केही गर्न खोजेपछि त्यहाँ एउटा कुनै पनि छेत्री बाहुनको मान्छे थिएछ। छेत्री बाहुन मान्छे के भन्छ भने यो जग्गा तिम्रो त हो भएर होला त, धनी पूर्जा देखाउ त भनेर भन्छ। धनी पूर्जा यसो गरेर गर्दै ट्याङ्कामा धनी पूर्जा छैन, त्यो चाहिँ त्यहाँ कता कता पुगिसकेको छ कि उसकोमा। ला अब मेरो जग्गा, तेरो जग्गा हरायो भन्दैछ, ऊ त तनाव भएन त जग्गा, अब जग्गा तेरो। उसले के गर्ने गर्ने 10 दिन जस्तो चाहिँ मालपोतमा गएछ। मालपोतमा फेरि यस्तै मात्र हुन्छ, नमस्कार गरो वास्तै गर्दैन, जग्गा फिर्ता नहुने भयो। उसले धेरै दिनपछि जग्गाको लागि चाहिँ बिन्ती गरो गरो हुँदैन, त्यहाँ त यस्तोले दिँदै दिँदैन होइन। अति भइसकेपछि समय छोटो भयो, यो त जति लम्बाउँदै हुन्छ कि निर्देशन गर्दाखेरि यो चाहिँ पटकथाहरू त्यसले चाहिँ यसो भनेछ, चिया खान जाउँ भनेछ भन्ने खालको मिसाउनु मिल्छ। अनि के भनेछ यस्तोले धेरै आयो दाइ, अब यो मिल्नु चाहिँ मिल्दैन है, कसैको मिल्दैन, तिमीले भनिहाल्यौ के गर्नै पर्ने त हो हजुर, म त अब गर्नै पर्ने, अब त फेरि ब्रिटिस पनि फर्किने बेला भएछ, लौ न हजुर, त्यसो भए ठिकै छ, एक दिनु न भनेछ। एक भनेको 1000 के, त्यो त सित्तैमा पाइन्छ के, त्यो चाहिँ केही गर्नु परेन, प्रतिलिपि लिने त हो त्यहाँनिर उतिरेपछि एक दिनु ल। होइन हजुर एकै त नभन्नु न, म 90,000सम्म चाहिँ दिन्छु भनेछ। अनि 90,000मा चाहिँ धनी पूर्जाको प्रतिलिपि लिएर आएछ। अब पैसो कमाएर के गर्नु के, राज्य सत्तामा नभएपछि, कुरो नबुझेपछि, सचेतना नभएपछि केही छ पैसाको? यही हो कथा ल, फिदिमको कथा, तपाईँहरूको फिदिमको कथा यस्तो रहेछ। कुरो बुझ्नुभयो? अब हाम्रो के छ, यही हो, कमाउँदा कमाइन्छ छैन, यति कुरोलाई कथा भन्न भनेर।